यहाँ चाहिँ एकजना सालो केटो हुनुहुन्छ। हामी चाहिँ लेकतिरको लागि रेडी अवस्था। हामी कहाँ जान लाग्यो रे साइलो?
हामी चौरी खर्क चाहिँ हाम्रो केही टुरको लागि चाहिँ हाम्रो गइरहेछौँ गाइसहरू। सबैजनालाई चाहिँ
के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू पनि जान सक्नुहुन्छ भने अब चाहिँ हाम्रो यात्रा कस्तो हुन्छ त्यही अनुसार तपाईँहरूले भन्नेछौँ, यही नै हो।
राति सुते बेला एउटा जुङ्गा मुसाले खाइदियो अरे साइलाको, त्यही भएर एउटा जुङ्गा मात्र छ होइन।
ल।
ठिक छ।
ठिक छ, ठिक छ। के छ र अब बजेटले यति हो, यहाँ कहाँसम्म जान्छ यही नै हो।
तर हाम्रो पैदल यात्रा हो नि त होइन।
ल, यो पैदल यात्रा नै हो। हुन्छ त फेरि गाइस।
लेकतिर लागेको यो यात्रामा जो जो साथीहरू भेटिनुहुन्छ एकदम स्वागत छ र जो जो साथीहरू छुट्नुभयो त्यसलाई धेरै धेरै सम्झना, कुनै दिनको यात्रा गरौँला होइन। ल है केटा हो। तिनजना साथीहरू आज चाहिँ लुकुमसम्मको यात्रा हुन्छ, त्यहाँदेखि भोलि माथिसम्म। खासमा हामी चारजनाको ग्रुप हो, एकजना साथी भनौँ या दाजु भोलि आउनुहुन्छ। हामी चाहिँ आज फेरि लुकुममा मेला हेर्नको लागि आजै जाँदैछौँ। के के हुन्छ फोटोहरू भिडियोहरू अपलोड गर्दै गर्छौँ, हेर्न नभुल्नु होला।
सिनहरू देखाउँदै गर्छौँ तपाईँहरूलाई।
रातिको लगभग 8 पनि बज्यो। हामी यात्रामा निस्केको 2 बजे निस्केको, 2, 4, 5, 6, 7, 8, लगभग 7 घन्टा बितिसकेछ यात्रामै छौँ हामी यति बेला। दुईजना साथीहरू पछाडि छुटे। यी अँध्यारो घना जङ्गलको बिचमा हामी बसिरहेको छौँ। खै कहाँ पुगेर बास हुने हो, दुःख भनौँ या रहर चलिरहेकै छ यस्तै। पर्खिँदा पर्खिँदा रात सकिन्छ कि झैँ छ। दुईजना साथीहरू चाहिँ आएनन्, के गर्ने हो कान्छौ, बसिराख्ने हो।
खै।
तर खुल्ला आकाशमुनि बस्दा नि अँध्यारो जतिसुकै होस्, एक्लोपन जतिसुकै होस्, मजा चाहिँ बेग्लै हुने रहेछ। त्यो चाहिँ महसुस भइरहेको छ। कहाँ पुगेर छ र अब यति गर।
अब अगाडि जाउँ भन्दा साथी छुटिसक्यो, पर्ख्यौँ भन्दा समयले छोडिसक्यो।
त्यही त।
बिचमा पो पर्यो।
बिचमा पर्यो।
यो हामी
जे भए पनि, कठिनै भए पनि, सङ्घर्षै भए पनि यादगार चाहिँ रहने भयो। यो रातिको 8 बजे घना जङ्गल, खोलाको सुसाहट, सुनसान रात। Thank God.
आयो। खै साइलो खै? कहाँ?
के भयो, लास्टै भएको के हो? कहाँ पुगेछ, कहाँ छन्?
हामी चाहिँ अहिले मध्यपहाडी लोकमार्गको यो सिमाना, रोल्पा रुकुम बागलुङको सिमानामा आइपुग्न लागेका छौँ कि, तर एकजना साथी चाहिँ पछाडि हिँड्न नसकेर गाह्रो भइरहेको छ।
फोन गर्नु।
हामी पर्खिरहेको छौँ। हामी माथि आफ्नै गाउँमा भएको आफन्तको गोठमा बस्ने भन्ने सल्लाह भएको छ, तर कतिखेर जाने हो, कहाँ जाने हो, कसरी जाने हो, समस्या छ गाइस।
अनि के लाग्छ तिमीहरूलाई, महलमा मात्रै खुसी मिल्छ लाग्छ? हामी यो घना जङ्गलको बिचमा, खोलाको छेउमा, काठै काठ र दुई चारवटा मुढाहरूले बनाएको गोठमा पनि खुसी रहन्छौँ। आजको रात यति सुकुन हुन्छ। हाय हाय, प्रकृतिसँगको प्रत्यक्ष मेल, मजा छ मजा।
कस्तो लागिरहेछ यता जानुहोस् न हौ राजा।
म बोल्ने अवस्थामा
साङ्केतिक भाषा गरेर गजब छ।
कहाँ गयो तिमी यार?
ल्याउन जाने हो।
कता छन्? जाऊँ न।
जान।
यहाँनिर हिँड्न।
साइलो, कस्तो छ अवस्था, ठिक छ? खुट्टा हो दुखेको?
जाम, जाम।
चिसोमा नसुत्यो कि झन् ज्वरो आउँछ। खुट्टा टाउको दुख्यो कि खुट्टा मात्र?
सबै दुख्छ।
सबै दुख्यो हो।
हेलो, एम्बुलेंस? हाँ, जल्दी आ जाओ यार, जल्दी आ जाओ।
कता हो?
अब अलिक 5 मिनट के, हामी त पुगिसक्यो, पुग्न लागेको थियौँ, त्यो भएर तिमीलाई पर्खेको। र अलिक गल्ती चाहिँ हाम्रो पनि भयो कि, तर आश देखायो त अञ्जनीको गोठमा रहन्छ भनेर अलि माथि आयो त हामीले के लाग्यो कि हामी गइसक्यो गइगई भनेर आत्तिएर आउँछौँ कि भन्ने हिसाबले हिँडेको।
ठिक छ नि?
ठिक चाहिँ छैन, ठिक ठिकै छैन।
ठिकै त छैन, ठिक ठिकै।
तर यात्रामा यत्तिको भएन भने पनि हामीले सहजै बिर्सिन्छौँ कि, अड्डा दुःख चाहिँ हुनुपर्छ कि। यति भएन भने के यात्रा भन्नु यार।
अरूभन्दा पनि बद्दलाई सन्चो नगर्दा भयो। एक दुईवटा सिटामोल खाऊ त अलि हुन्छ यार।
सिटामोल खाने? हाँ?
जाम जाम जाम।
तर हाँस्नु नपर्ने हो, तर हाँसो आइहाल्छ साइलो। दर्शकबिन देख्न सक्नुहुन्छ। हाँस्नु साइलो एकचोटि यार।
कौन है ये लोग? कहां से आते हैं ये?
लगभग 9 बज्न लागिसक्यो, गोठमा आइपुग्यौँ हामी चारजना। यदि पैदल हिँडेर आएको लुकुमदेखि अलिकति गाह्रो अवस्था भयो साथीहरूले सबैलाई। हामी चाहिँ अब यहाँ गोठमा जाँदैछौँ। ए बाटो चिप्लो।
किन म
दाइ केही जाओस्।
केही छैन, खैर जिउलाई हलुका महसुस भन्दा अरू केही महसुस छैन अहिले त।
बाटो चिप्लो छ यो।
कैयौँ दिन गुम्सिएका केही शक्तिहरू बाहिर आइरहेछन् आज, त्यही हो।
कुकुरहरूलाई ख्याल गर है। अनि चौरी लेक जाने बाटो पनि यही हो। हामी त्यो मध्य पहाडी लोकमार्ग छिरेर हल्का यता आइसकेको। बाटो चाहिँ माथि यता बस्ने कुरा आज यहाँ गाउँदेखि गोठालो आउनु भएको छ आफन्तहरू। ए पागु, ओ पागु, म सफल के, म सफल। हामी तलदेखि आएको कि रात हिँड्दै हिँड्दै दिलो भयो के। खोला त साइला यो गेट।
बास पाइन्छ बास।
ए
के छ पुसा सन्चै?
खाना खाइ सुतेको बसै केटा हो राजु।
पागो
ए हामी
पागो तरी निन्द्रा खराब हुने भयो।
छाता मार न। के को मासु त को चल्ला बुद्धा यो पाइन्छ कि यहाँ पनि? सको फाल्ने मात्र हो त्यसो।
छोड्नु भयो।
के अरे कुन ब्रान्डको रक्सी खानुहुन्छ?
म त्यही घर पाल्ला हो।
के हो घर पाल्ला भन्ने?
घरमा पालेको है।
खाना बनाउन
लामो यात्रापछि लगभग 9 बजे हामी गोठमा पुगेका छौँ। उहाँ पागु हुनुहुन्छ हाम्रो ठुलो बुवा, उहाँको गोठमा पुगेका छौँ। आज चाहिँ बास यतै हुन्छ।
हामी लिएर आएको छौँ, लिएर आएको छौँ।
खाना बनाउन आँटेका छौँ। अब तरकारी केही मासु दिनुभएको छ, मासु अनि ढेँडो खाने कार्यक्रम छ आज चाहिँ।
बोल
यतै पानी भयो, यता चाहिँ बिरामीले सुते, अनि यता तयारी, भान्से चाहिँ ऊ, म चाहिँ यता। है खानाको तयारी हुँदैछ। कान्छोले ढेँडो पार्दै। बडो संस्कारी छ हौ, कोही तरुनी छ भने आउँदा हुन्छ, जीवनभरि सुखले राख्छ।
हामी घुम्न आएको भन्नु न त्यो पनि फेरि।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हे उता उफ उता ओम। आज चाहिँ ढेँडो खाइन्छ लेकको बसाइमा सँगसँगै।